नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, भ्रष्टाचार र अनियमितता हाम्रा लागि नौलो विषय होइन। यस्तो कुनै निकाय नै छैन होला जुन कुनै न कुनै रूपमा अनियमिततामा नमुछिएको होस्। कृत्य र जालसाजीका थुप्रै घटनाको साक्षी छौँ तपाईँ हामी। आज हामी त्यस्तै एउटा कृत्य कामको नाली बेली लिएर उपस्थित भएका छौँ। कुरा सप्तरीको हो। एकजना व्यक्तिको नाममा भएको झन्डै 1.5 बिघा जग्गा सम्बन्धित व्यक्तिले थाहै नपाई अर्कै व्यक्तिको नाममा पुर्याइयो। जान्ने बुझ्नेहरू भन्छन् स्थानीय निकाय तथा स्थानीय प्रशासनको मिले मतो बिना यो काम सम्भव नै छैन। यसबारे विस्तृत चर्चा गर्नु अघि सुरुमा के भएको हो त्यो प्रकरणमा त्यो हेरौँ। यिनी भारतीय नागरिक राम नेहोरा ठाकुर। भारत बिहारका 87 वर्षीय ठाकुरको पुर्ख्यौली जग्गा सप्तरीको सिमराहा सिंगियौन गाविस वडा नम्बर 9 कनकटामा पनि थियो र जग्गाको क्षेत्रफल 10 बिघा भन्दा धेरै थियो। जसमध्ये यिनले पटक पटक गरी अधिकांश जग्गा बिक्री गरे र पछिल्लो समय यिनीसँग 1 बिघा 7 कट्ठा जग्गा बाँकी थियो। नियम अनुसार भारतीय नागरिकले नेपालमा जग्गा खरिद गर्न नपाए पनि त्यस्तो नियम बन्नुभन्दा पहिलेको पुर्ख्यौली सम्पत्तिको स्वामित्व ग्रहण गर्न पाउने र नेपाली नागरिकलाई नै उक्त सम्पत्ति बेच्न पाउने कानुनी प्रावधान छ। राम नेहोराले आफ्नो बाँकी जग्गा बिक्री गरेका थिएनन् र नियम अनुसार बेला बेलामा कर तिर्दै आएका थिए। उनी भारतमै बस्ने र काम पर्दा मात्रै नेपाल आउने भएकाले उनलाई दायाँ बायाँ केही थाहा भएन पनि। तर 5 महिना अघि जब यिनी पछिल्लो पटक आफ्नो जग्गाको तिरो तिर्न राजविराज आए, त्यति बेला छाङ्गाबाट खसे जस्तै भए। कारण आफ्नो 27 कट्ठा जग्गा अर्कैको भइसकेको रहेछ। जग्गा उनकै नाममा थियो, अर्थात् राम नेहोरा ठाकुरकै नाममा थियो, तर त्यो राम नेहोराको फोटो अर्कै थियो। उनको अनुपस्थितिमा नक्कली राम नेहोरा खडा गरी जग्गा अर्कैले हत्याइसकेको त्यसपछि मात्रै थाहा भएको थियो। उनको अनुपस्थितिमा नक्कली राम नेहोरा खडा गरी जग्गा अर्कैले हत्याइसकेको त्यसपछि मात्रै थाहा भएको थियो।
अपना माल अथी क्या मनखब जो होता है सो देता था।
जी जी। अच्छा।
हम मालगुजारी कटा लेते थे।
अच्छा।
उसके बाद हम अपना यहाँ से चले।
जी जी।
बीच में जो कुछ राइट का यहाँ जो सुना ना कम्युनिस्ट का, तो डर से हम नहीं आए।
हाँ। हाँ।
उसी बीच में क्या किया,
हाँ।
सब जमीन हमारा फरोख्त करवा लिया। बोलो अपना नाम से कैसे रसीद कटाया, कैसे किसको राम नेहोरा बनाया, कैसे किसको क्या किया, तो हम कुछ नहीं,
आपको कुछ नहीं मालूम है।
कुछ नहीं।
जब यिनले आफ्नो जग्गा अर्कैको नाममा पुगेको थाहा पाए, त्यसपछि मालपोत कार्यालयमा कारण बुझ्न खोजे। तर मालपोत अधिकारीले यो जग्गा राम नेहोरा ठाकुरकै हो, तर अर्कै राम नेहोरा हो भन्ने जवाफ मात्रै दिए। त्यसपछि उनले स्थानीय छरछिमेक गुहारे। उनको कुरा सुनेर स्थानीयवासीहरू पनि आश्चर्यमा परे र वास्तविकता बुझ्ने प्रयास गरे।
यो त्यस्तो अब यो रामनेहोरा ठाकुर जो अहिले यहाँ बस्दैन होइन, उहाँको यो यिनीहरू यहाँ 15 कट्ठा लगभग लमसममा होइन यहाँ जग्गा छ र ऊ अहिले तपाईँको कुन बिहार कुन ठाउँमा बसिरहेको छ होइन। र यसमा यताको अलि यता यो पारीतिर पनि उसको 4 कट्ठा लमसम छ होइन। त्यस पछाडि यतातिर यो नहरतिर पनि तपाईँको कति उसको जग्गा छ भनेर सुनेको छु होइन। र यो तपाईँको यसमा उसले उताबाट आएर ऊ 2 वर्ष 4 वर्षमा यहाँ मालपोत पनि बुझाउने गर्थ्यो होइन। र यता उसको आफ्नो जुन कुट हुन्थ्यो त्यो कुट पनि लग्थ्यो कि। र यसमा तपाईँको अब उसलाई जानकारी नै नदिइकन होइन उसको नाउँबाट तपाईँले अर्को रामनेहोरा ठाकुर ठड्याएर अनि तपाईँको यो विशेष चौधरी राजविराजको सुनेको छु होइन, राजविराज 7 कति घर छ अरे त्यो, अनि नारायण प्रसाद रौनियार, यो दुईजनाले आफ्नो आफ्नो नाउँमा कृत्य गरेर नागरिकता बनाएर अनि त्यो आफ्नो आफ्नो नाउँमा ल्याएको छ।
वास्तविक जग्गा धनीले पत्तै नपाई यति धेरै जग्गा अर्कैको नाममा पुर्याइयो।
हेर्दा हेर्दै आफूले तिरो तिरिरहेको जग्गा अर्कैको भएपछि राम नेहोरा ठाकुरले स्थानीय प्रशासन गुहारे, तर उनको सुनवाई भएन।
सिमराहा सिंगियौन गाविसका सचिव नन्दी यादव, मालपोत कार्यालयका कर्मचारी सबैको मिलोमतोमा राम मनोहरा ठाकुरको यहाँ रहेको यो गाउँ विकास समितिमा रहेको 1 बिघा 7 कट्ठा जग्गा अर्कै व्यक्तिले आफ्नो नाममा पास गराइदिएका छन्।
जग्गा।
यस्ता पनि कुकृत्यका क्रियाकलाप हुने गर्दछ मालपोत कार्यालय सप्तरीमा। तर सम्बन्धित निकायले जति गुहारे पनि अहिलेसम्म उसको कुनै पनि सुनवाई भइरहेको छैन।
स्थानीयहरू भन्छन् यसरी जग्गा हडप्नेहरू अरू कोही नभएर जिल्ला जनस्वास्थ्य कार्यालय राजविराजबाट भर्खरै अवकाश पाएका राजविराज 7का विश्वेश्वर प्रसाद चौधरी र अवकाश प्राप्त रेन्जर सिमराहा सिंगियौन 9का नारायण प्रसाद गुप्ता रौनियार हुन्। उनीहरूले गाविस सचिव लगायत स्थानीय प्रशासन र मालपोतका कर्मचारीसँग मिलेर जग्गा हडपेको स्थानीयको दावी छ। स्थानीयका अनुसार अवकाश प्राप्त रेन्जर नारायण प्रसाद रौनियारले भारत सुपौलका आफ्ना ससुरा त्रिलोचन रौनियारलाई राम नेहोरा ठाकुरको नाममा नेपाली नागरिकता दिलाए र त्यसकै आधारमा गाविस सचिवदेखि मालपोत र प्रशासन कार्यालयका कर्मचारीलाई आर्थिक प्रलोभनमा पारी जग्गा आफ्नो बनाए। महिनौसम्म स्थानीय प्रहरी र प्रशासन धाउँदा धाउँदै थाकेका राम नेहोरा ठाकुर अहिले अदालत पनि पुगिसकेका छन्। कानुनी प्रक्रिया अघि बढ्दै जाला र यथार्थ के हो त्यो पर्दाफास पनि होला। तर जसरी एउटा व्यक्तिको नाममा भएको जग्गा कृत्य कागजको आधारमा अर्को व्यक्तिको नाममा पुग्यो, यसले निकै चर्चा पाएको छ स्थानीय तहमा। आखिर कसरी सम्भव भएको थियो यो कृत्य धन्दा, त्यसबारे विस्तृत विवरण देखाउनु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, सप्तरीमा एकजना भारतीय नागरिकको नाममा भएको झन्डै 1.5 बिघा जग्गा उनले थाहै नपाई अर्को व्यक्तिको भयो। रेखदेखका लागि बेला बेला आइरहँदा, नियमअनुसार कर र कुदको काम गरिरहँदा र आसपासका स्थानीयहरूले समेत राम्रोसँग चिनिरहेको अवस्थामा यस्तो जालसाजी भयो। यो घटनाले जग्गा धनी राम नेहोरा ठाकुर मात्रै होइन, स्थानीयवासी र स्थानीय प्रशासनका अधिकारीहरू पनि आश्चर्यमा परेका छन्। यस्तो काम सम्भव नै छैन भनौँ आँखै अगाडि भइरहेको छ। सम्भव छ भनौँ भ्रष्टाचार र अनियमिततासँग जोडिएको छ। जग्गामा कृत्य भएको कुरा त छताछुल्ल भइसक्यो, तर यो तहको कृत्य कसरी सम्भव भयो भन्ने प्रश्नको चित्त बुझ्दो जवाब पनि मिलिरहेको छैन।
जग्गा धनी बिना नै तयार गरिएको लाल पूर्जामा जग्गा धनीको नाम राम नेहार ठाकुर नै छ। तर लाल पूर्जामा भएको जग्गाका खास धनी यिनी हुन्। उहिलेदेखिको पुर्ख्यौली जग्गा रेखदेख गर्न यो वृद्ध शरीर लिएर यी राम नेहार यहाँ आइरहन्थे, तर उनलाई के थाहा उनको आफ्नो जग्गा अर्कैले आफ्नो बनाइसके। यसरी अर्कैको जग्गा कृत्य गरेर कालो धन्दा गर्नेहरू राजविराज 7का विश्वेश्वर प्रसाद चौधरी र सिमराहा सिंगियौनका नारायण गुप्ता रौनियार हुन्। यस कृत्यमा संलग्न हुने अर्का व्यक्ति हुन् सोही गाविसका गाविस सचिव। गाविस सचिव नन्दी यादवलाई विश्वेश्वर र नारायणले प्रलोभनमा पारी कृत्य नागरिकता बनाउन सफल भए। नारायण प्रसाद रौनियारले आफ्नो ससुरा भारत सुपौलका त्रिलोचन रौनियारलाई राम नेहार ठाकुर बनाएर 2052 साल जेठ 24 गते जिल्ला प्रशासन कार्यालय सप्तरीबाट नागरिकता निकाले। त्यसपछि नागरिकता हराएको भन्दै 2069 भदौ 29 गते नागरिकता प्रमाणपत्र नम्बर 1623 को प्रतिलिपि पुनः निकाले, जसमा होमनाथ खत्रीको हस्ताक्षर छ। यति लामो समयदेखि आफ्नो नाममा कृत्य गरी यो नाटक भइरहँदा वास्तविक राम नेहार ठाकुरलाई केही थाहा छैन। कृत्य गरी बनाइएको भारतीय नागरिक राम नेहार ठाकुरको नागरिकता खास उनी यिनी हुन्, तर फोटो अर्कैको छ। यो फोटो हुने व्यक्ति यो बदमासी गर्ने नारायण रौनियारको भारत सुपौल निवासी आफ्नै ससुरा हो। कतिसम्म बदमासी गर्न सकेका, नाम उही तर व्यक्ति फरक। यसरी बदमासी गर्दा पनि हाम्रो प्रशासन सरलै उनीहरूलाई सघाउँछ। हुँदै नभएका व्यक्तिलाई गाविस सचिवले सिफारिस दिन्छ अनि त्यही सिफारिसलाई आधार मानेर प्रशासनले नागरिकता दिन्छ कति सजिलै। अनि मालपोत पनि त उही हो, चारो खाने आशले उनीहरू पनि त जे पनि गर्न तयार हुन्छन् र भए। यो बदमासीको बारेमा सप्तरीको मालपोत कार्यालयका प्रमुखसँग पनि बलियो उत्तर छैन, किनकि पैसाले चलाएको प्रशासनमा जे पनि हुन्छ र भइरहेको छ यहाँ यस्तै।
यो हाम्रो मोट श्रेष्ठमा चाहिँ फोटो टाँस थिएन। सिमरा सिंगन गाविसबाट चाहिँ बजाप्तै चाहिँ फोटो टाँस गरेर चाहिँ सिफारिस ल्यायो। त्यो आधारमा सम्बन्धित फाँटवाला र सम्बन्धित अफिसरले जग्गाधनी पूर्जामा फोटो टाँस गर्यो, सिफारिसको आधारमा चाहिँ लाल पूर्जा बनाइदियो र बनाएपछि चाहिँ सक्कल नागरिकता सहित ल्याएर मोट रोका भिडाएर रजिस्ट्रेसनमा दिएपछि विधिवत तरिकाले चाहिँ लेखत पास हुन गयो।
अनि सम्बन्धित मान्छे भारतीय नागरिक हो, उसले नागरिकता पनि बनाएको छैन, उसले आफूले नागरिकता नबनाएको कुरा चाहिँ प्रश्न भइसकेको अवस्थामा त्यो मान्छेको नागरिकतै नै बनिकन त्यो मान्छे आएकै छैन कार्यालयमा, सही छापै गरेर नगरिकन त्यसको जग्गा कसरी पास भयो?
यो राम नेहोरा ठाकुरको हाम्रो मोट श्रेष्ठमा चाहिँ सिमरा सिंह 9 चाहिँ ठेगाना स्पष्ट लेखेको छ। त्यो हिसाबले चाहिँ सम्बन्धित गाविसबाट फोटो टाँस गरेर सिफारिस ल्यायो।
मालपोत अधिकृत पनि यही कार्यालयमा वर्षौंदेखि छन्। हुँदै नभएको व्यक्तिको नाममा यसरी मालपोतमा मोट खडा गरी यतिसम्म गर्न मालपोतकै कोही न कोही कर्मचारीको सहयोग बिना सम्भव छैन।
यो हामी चाहिँ यसलाई नक्कली खडा गरेको त होइन, त्यो गाउँ स्तरबाट चाहिँ भएर यस्तो किसिमको भयो होला। यसमा हाम्रो कुनै यो अड्डाको चाहिँ संलग्नता चाहिँ देखिँदैन।
अनि यो गर्ने कसले गरेको हो?
जहाँसम्म
सिग्नेचर कसले गरे, कसले गरे हो यो त? यो गरेको कसले हो? तपाईँले गर्नु भएको छैन। कार्यालय प्रमुख को थियो त्यति बेला?
जयकान्त झा मालपोत अधिकृतलाई के अरे कार्यालय प्रमुख दिएको थियो, त्यही हिसाबले ऊ चाहिँ कार्यालय प्रमुख भएर चाहिँ सञ्चालन गरेको थियो। र सम्बन्धित फाँटवालाहरू, अब सम्बन्धित फाँटवालाहरू त विस्तृत चाहिँ हेर्दै जाँदा चाहिँ त्यो भन्ने कुरा हो,
हजुर,
त्यो चाहिँ अब अन्दाजको भरमा हुने कुरा हो।
यहाँ पनि त यही हुनुहुन्छ नि, 4-5 वर्षदेखि यहाँ पनि यहीँ बस्नु भएको छ, यहाँ पनि हुनुहुन्थ्यो, यहाँको पनि संलग्नताको कुरा आइरहेको छ, के छ यसमा?
मेरो यसमा कुनै संलग्नता छैन।
यो बदमासीको पराकाष्ठा हो। जग्गा कृत्यमा संलग्नहरू वास्तविकता बाहिर आइसकेपछि उनीहरू अहिले कसैको सम्पर्कमा छैनन्।
घटना हेर्दा यस्तो लाग्छ कि कुनै एक व्यक्तिले मात्रै चाहेर यसरी दुरुस्त कागज मिलाउन सम्भव छैन। यहाँ त गाविस तहमा भएको सिफारिसदेखि जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध भएको नागरिकता र मालपोत कार्यालयबाट मिलाइएको कागज हरेकमा जटिलता देखिन्छ सामान्य प्रक्रियाबाट। यसबारे बुझ्न हामी तिनै सरकारी कार्यालय पनि पुगेका छौँ। यथार्थ र कारबाहीबारे थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, सप्तरीमा भएको एउटा जग्गा सम्बन्धी कृत्य काम, करोडौं मूल्य पर्ने उक्त जग्गा वास्तविक जग्गा धनीलाई छक्क्याउँदै अरू नै कोहीले आफ्नो बनाएको यथार्थ। असम्भव जस्तो लाग्ने यो घटना र पत्याउन गाह्रो पर्ने यो काम सप्तरीमा सहज रूपमा सम्पन्न भयो। नेपालको सीमावर्ती क्षेत्रको यथार्थ यो छ कि कतिपय भारतीय नागरिकको पुर्ख्यौली जग्गा नेपालमा छ र भारतीय नागरिकले नेपालमा जग्गा किन्न नपाए पनि पुर्ख्यौली जग्गा उनीहरूको बिक्री गर्न पाउने अधिकार छ। सोही अनुरूप अहिले पनि तराईका विभिन्न जिल्लामा भारतीय नागरिकहरूको जग्गा जमिन रहेको छ। सोही मध्येका एक हुन् भारत बिहारका राम नेहोरा ठाकुर। तर उनको झन्डै 1.5 बिघा जग्गा हेर्दा हेर्दै अर्कैको नाममा पुग्यो। यसको यथार्थ बुझ्न हामी जिल्ला मालपोत कार्यालय र जिल्ला प्रशासन कार्यालय पनि पुग्यौं।
रामनिहार ठाकुर अहिले के गर्ने कसो गर्ने चिन्तामा छन्। आफू दोस्रो मुलुकको नागरिक, यसै बुढ्यौली शरीर, अरू आफ्नो कोही छैन। कानुनी उपचारको लागि उनी अदालत अनि प्रशासनसम्म पनि पुगे, तर कुनै टुङ्गो लागेको छैन अझसम्म।
त्यो 1950कै सन्धिमा नेपालीहरूको भारतमा सम्पत्ति रहन सक्ने, भारतीयहरूको नेपालमा सम्पत्ति रहन सक्ने प्रोभिजन रहिकन सम्झौता भएको थियो। त्यो 1950को सन्धिमा त्यो कुरा छ। त्यसै अनुसारले अहिले पनि नेपालको तराईको भूभागमा अधिकांश जग्गा जमिन भारतीय नागरिकहरूको नाममा रहेको छ। साबिकको 4 सालको सरपट नापीमा उहाँहरूको स्वामित्वमा रहे तापनि 28 सालको सर्वे नापीमा नाप गर्दाको अवस्थामा जुन जुन गाउँमा जुन जुन ठाउँमा भारतीय नागरिकहरूको जग्गा जमिन थियो, उहाँहरूको त्यही त्यही वतन देखाएर, त्यही त्यही वार्ड नम्बर देखाएर जग्गा जमिन नापी भएर श्रेष्ठ बनेर बसेको छ। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिसम्म जग्गा बिक्री गर्दाखेरि विक्रेताले नागरिकता पेश गर्नुपर्ने थिएन। त्यस कारणले भारतीयहरूले पनि जग्गा बेच्दाखेरि सिधै जग्गा बिक्री गर्ने गर्दथे। त्यति बेला क्रेताको मात्रै नागरिकता चाहिन्थ्यो। अदलको 3 नम्बरले प्रवेश जुन व्यवस्था गरेको छ, भारतीय नागरिकले नेपालमा रहेको आफ्नो जग्गा बेच्नु पर्दाखेरि नेपाली नागरिकलाई बेच्ने गरिकन सिफारिस लिएर तोकिएको अवधिभरसम्ममा नेपाली नागरिकलाई बिक्री गरिसक्नुपर्छ। अब चाहिँ त्यो प्रोभिजन लागू भएको छ। अहिले यो केसमा पनि हाम्रो राम नेहोरा ठाकुरको नाममा सिमरा सिंहन वडा नम्बर 9 मा रहेको जग्गाहरू उसैको जसको मोही थियो त्यसकै छोरा नातिहरूले अर्को किर्ते राम नेहोरा ठाकुरको नाममा गाविस सचिवलाई मिलाइकन एउटा डुप्लिकेट प्रतिलिपि फोटोकपी राखेर प्रतिलिपि पाउँ भनेर जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि उम्काउन सफल भए र त्यही प्रतिलिपि प्रमाणित प्रतिलिपिको आधारबाट मालपोत कार्यालय सप्तरीमा मोठ कायम गराएर जग्गा तत्कालै तिनै मोहीका सन्तान जसले नागरिकता बनाउनलाई यसरी गरेका थिए आफ्नो नाममा खरिद गरेर फेरि बिक्री गर्ने कामहरू गरेका छन्।
हुन त पुनरावेदन अदालतले जिल्ला प्रहरी कार्यालय सप्तरीलाई पीडितको जाहेरी दरखास्त दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश जारी गरेको छ, तर प्रहरी सक्रिय देखिएको छैन। मालपोत ऐन लागू हुनु पहिले नै देखि भएको जग्गा आज यसरी अर्कैले कृत्य गर्देला भन्ने उनलाई कहिल्यै लागेन।
आवेदन अदालत राजविराजमा परमादेशको आदेशको रिट निवेदन लिएर गयौँ र अहिले परमादेशको आदेश जारी भएर जिल्ला प्रहरी कार्यालय सप्तरीलाई जारी दर्ता गरिकन कानुन बमोजिम कारबाही गर्नु भनेर आदेश भइसकेको छ। यही कुराको जानकारी हामीहरूले जिल्ला प्रशासन कार्यालय सप्तरीमा पनि तत्कालै दिएका थियौँ र हाल त्यही जग्गाको विषयमा दूषित दर्ता बदर, किर्ते जालसाज लगायतका 3वटा मुद्दाहरू सप्तरी जिल्ला अदालतमा पनि दुनियाँवादी मुद्दाहरू विचाराधीन छन्। अबको समयमा आश गरौँ कि वर्तमान अदालतको आदेशपछि वर्तमान प्रहरीले उक्त जाहेरीलाई रितपूर्वक दर्ता गरेर यसरी इन्डियन नागरिकको नाममा किर्ते मान्छे खडा गरेर नागरिकता बनाइकन सम्पत्ति दुरुपयोग गर्ने, हिनामिना गर्ने प्रक्रियालाई तत्कालै रोक्छ भन्ने विश्वास गरौँ।
उनी जिल्ला प्रशासन पनि नपुगेका होइनन्। अधिकारी कसले कहाँ कसरी गल्ती गर्यो अनुसन्धान गरेर कारवाही गर्छु त भन्छन्, तर गर्ने कहिले होला र पीडितले न्याय पाउने कहिले होला?
किर्ते नागरिकताको जानकारी मलाई भर्खर प्राप्त भयो र म तत्कालै त्यस सन्दर्भमा यहाँ बुझ्दाखेरि त्यसको बारेमा यहाँ भएको फाइलहरू सम्पूर्ण चाहिँ अदालतमा गइसकेको छन्। आवश्यक कारबाहीको लागि अदालतमा गइसकेको भन्ने मैले जानकारी प्राप्त भयो र यस्तो कृत्य नागरिकता गरेर गर्ने कामलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही गराउन म हर हमेसा चाहिँ प्रतिबद्ध रहनेछु र त्यस्तो कुनै पनि नागरिक गैर यदि गलत क्रियाकलापमा इन्भल्भ छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ।
कृत्य गर्ने दुवैजना अहिले फरार छन्। उनीहरूको खोजबिनमा प्रहरी कतिको सक्रिय होला र प्रशासनले कतिको चासो देला त्यो पर्खाइको विषय हो। जे भए पनि गाविसबाट सिफारिस गर्नेदेखि प्रशासनबाट नागरिकता दिने र मालपोतमा सघाउनेलाई कारवाही हुनैपर्छ।
कुनै एक व्यक्तिले नियम अनुसार आवश्यक कर तिरिरहेको र भोग चलन गरिरहेको जग्गा जुन नम्बरी जग्गा हो, त्यस्तो जग्गा त्यही नाम गरेको अर्को व्यक्ति खडा गरी गाविसदेखि प्रशासन र मालपोत कार्यालयसम्म सेटिङ मिलाउनु चाहन्चुने कुरा होइन। ठगिने व्यक्ति को हुन् र उनी कति ठगिए भन्ने कुरा एउटा पाटो भयो, तर कुरा यहाँ व्यक्तिको होइन, हामी कहाँ हुर्किरहेको भ्रष्ट संस्कार र प्रवृत्तिको हो। आर्थिक प्रलोभनका भरमा जस्तोसुकै काम पनि तमाम हुन सक्छ भने के नागरिक अधिकार र सुशासनको कुरा गर्नु? त्यसैले सप्तरीको यो घटनाको पनि वास्तविकता के हो र यसमा को को मुछिएका छन् तत्काल यथार्थ पत्ता लगाउनुपर्छ र आवश्यक कारबाही हुनुपर्छ। हवस् त, सप्तरी सहकर्मी वैद्यनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।